नमस्कार, यो बैंकिङ खबर नेपाल, तपाईको बैंकिङ सहयोगी युट्युब च्यानल। तपाई बैंकिङ एक्जामको तयारी गर्दै हुनुहुन्छ भने तपाईलाई हाम्रो च्यानल धेरै नै उपयोगी हुनेछ, किनकि यस च्यानलमा हामी लोकसेवाको परीक्षामा विशेष गरेर राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक लिमिटेड, कृषि विकास बैंक, नेपाल राष्ट्र बैंकको परीक्षामा चाहिँ बारम्बार सोधिरहेका, सोध्न सक्ने सम्भावित क्वेसनहरू र तपाईको जिज्ञासा अनुसारका चाहिँ भिडियोहरू हामी प्रस्तुत गर्दै आइरहेका छौँ भने लोकसेवामा कसरी लेख्ने भन्ने विषयमा जानकारी पनि गराउँदै आइरहेका छौँ। परीक्षा दिँदै हुनुहुन्छ र हामीले अपलोड गरेका भिडियोहरू हेर्नुभएको छैन भने सम्पूर्ण भिडियोहरू एकपटक हेरेर मात्र एक्जाम दिन जानुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आज हामी तपाईलाई लोकसेवाको परीक्षामा धेरै पटक दोहोरिएको, धेरै पटक चाहिँ सोधिरहेको क्वेसन र सोध्न सक्ने धेरै सम्भावना भएको क्वेसन बैंकिङ क्षेत्रको बर्गिकरण, बैंकिङ क्षेत्रको क्लासिफिकेसनको विषयमा जानकारी दिन उपस्थित भएका छौँ। तहगत बैंकिङको विषयमा तपाईलाई आज हामी यस भिडियो मार्फत जानकारी गराउनेछौँ। बैंकिङ क्षेत्रको वर्गीकरणको विषयमा लेख्दाखेरि तपाईले अलिकति ब्याकग्राउन्ड लेख्नुहुन्छ हैन, हामी बारम्बार भन्ने गर्छौँ थोरै ब्याकग्राउन्ड लेख्नुहोला भनेर, र ब्याकग्राउन्ड लेख्दाखेरि तपाईले यसरी नै लेख्न सक्नुहुन्छ। नेपाल राष्ट्र बैंक 2058 जारी भए पश्चात बैंक तथा वित्तीय संस्था सम्बन्धी छाता ऐन लागू गर्ने उद्देश्यसहित विक्रम 2060 माघ 19 गते बैंक तथा वित्तीय संस्था सम्बन्धी अध्यादेश 2060 जारी भएपछि बैंक तथा वित्तीय संस्थाले गर्ने कारोबार, त्यसको पुँजी संरचना, कारोबार गर्ने क्षेत्र आदिको आधारमा क, ख, ग, घ वर्गमा वर्गीकरण गरियो। यसलाई नै त्यस कार्यलाई नै तहगत बैंकिङ प्रणाली भनिन्छ भनेर उल्लेख गर्न सक्नुहुन्छ। अब बैंक तथा वित्तीय क्षेत्रको हैन वित्तीय संस्थाहरूको वर्गीकरणको आधारहरू चाहिँ के के रहेका छन् त, त्यसको विषयमा हामीले यहाँ उल्लेख गरेका छौँ। न्यूनतम चुक्ता पुँजी, बैंकहरूले गर्ने कामको प्रकृति हैन, बैंकहरूले गर्ने कारोबारको समयावधि र बैंकहरूको भौगोलिक क्षेत्रको आधार।